दमक नगरपालिकाले आज सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्दै नगरवासीका गुनासा, सुझाव तथा जिज्ञासाको सुनवाई गरेको छ। सेवा प्रवाह, विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विषयमा उठेका प्रश्न तथा गुनासो सम्बोधनका लागि कार्यक्रम गरिएको नगरपालिकाले जनाएको छ। दमक नगरपालिकाले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी नगरवासीले विभिन्न सार्वजनिक सेवाको प्रभावकारिता, विकास योजनाको कार्यान्वयन तथा स्थानीय समस्याका बारेमा धारणा राखेका थिए। अधिकांशले सरसफाई, ट्राफिक व्यवस्थापन, किसानलाई सहयोग, रोजगारी अभिवृद्धि लगायतका विषयमा प्रश्न राखेका थिए। उठेका जिज्ञासा र गुनासा बारेमा नगर प्रमुख रामकुमार थापा, उपप्रमुख रेगिना भट्टराई प्रसाई, प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला तथा विभिन्न सरकारी कार्यालयका प्रमुख र वडाध्यक्षहरूले जवाफ दिनुभएको थियो। नगर प्रमुख थापाले सार्वजनिक सुनवाईले जनप्रतिनिधि र नागरिक बीचमा प्रत्यक्ष संवाद स्थापित गरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनुभयो। यस्तै उहाँले सबै पक्षको सहकार्यबाट नगरका समस्या समाधान गर्ने र सरल ढङ्गबाट नागरिकलाई सेवा प्रवाह गर्ने बताउनुभयो। उहाँले नगरवासीहरूका तर्फबाट राखिएका विभिन्न प्रश्नहरूको जवाफ समेत दिनुभयो।
दमक अस्पतालमा पनि हामी यो चिन्तित छौँ, म होइन, हामी यो परिवारै सबै चिन्तित छ। यसलाई हामी 100 शय्याको व्यवस्थापन गर्ने र 300 शय्या अन्यत्र गरेर यहाँ हामीले लगभग 2 बिघा जग्गालाई पनि घेराबन्दी गर्ने तयारीमा छौँ। र अब एक हप्ताभित्रमा करिब करिब 3-3.5 करोड रुपियाँको लगानीमा हाम्रो आफै हाम्रो नगरकै लगानीमा, अस्पतालकै लगानीमा हामीले माथिल्लो तला बनाउँदैछौँ। उत्तरपट्टि पनि हामीले करिब करिब 20 करोडको हाराहारीमा भारतीय राजदूतावासको अन्तिम चरणमा पुगेको छ। मैले हिजो पनि कुरा गरेको थिएँ। यदि त्यो समयमा आउने आएन नआउने भयो भने पनि उत्तरपट्टि हामी आगामी वर्षमा एउटा नयाँ भवन सुरु गर्ने कुरामा यो पालिका प्रयत्न छ, प्रयत्न मात्रै होइन, हामी करिब करिब टुङ्गोमा पुगेका छौँ।
कार्यक्रममा जनगुनासो सम्बोधन गर्दै विकासका कामलाई पारदर्शी र उत्तरदायी बनाउने प्रतिबद्धता व्यक्त गरिएको थियो। कार्यक्रममा नगरवासीहरूले सरकारी सेवा प्रवाह, ट्राफिक व्यवस्थापन, सरसफाई, जेनजी आन्दोलनले पुर्याएको क्षति र संलग्नलाई कारवाही लगायतका विषयमा प्रश्न तथा जिज्ञासाहरू राखेका थिए। यस्तै उपप्रमुख प्रसाईले खोला सरसफाईको कार्य नगरपालिकाले प्राथमिकतामा राखेको भन्दै प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनुभयो। यस्तै उहाँले नगरवासीहरूका तर्फबाट उठेका अन्य विभिन्न प्रश्नहरूको जवाफ दिँदै रोजगारी अभिवृद्धि, अपाङ्गता भएका व्यक्तिहरूको सबलीकरण लगायतका विषयमा नगरपालिकाले ध्यान दिइरहेको जनाउनुभयो।
यसले हामीलाई अझ जवाबदेही र उत्तरदायी बनाउने प्रश्न यहाँहरूले राख्नु भएको छ। तर यो रोज गार्डनमा दुईटा कर्मचारीले निरन्तर त्यहाँ फुललाई, त्यहाँको गार्डनलाई टेक केयर गर्नका लागि दुईजना कर्मचारीहरू हामीले नगरपालिकाले निरन्तर खटाइरहेको थियो। र केही समयपछि हामीले जब त्यहाँ त्यो क्युएच अस्पताल, बाल अस्पताल सञ्चालन भइसकेपछि त्यो गार्डन चाहिँ त्यहाँ अलिकति कन्जस्टेड ठाउँ र बच्चाहरूलाई त्यहाँ निकालेर त्यतापट्टि बाटो ओपन गरेर त्यो कम्पाउन्डलाई फोडेर त्यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने र त्यो पार्कभित्र रमाउने ठाउँका रूपमा त्यो हामीले किओच अस्पताललाई हस्तान्तरण गरेको छ र त्यसलाई निरन्तर 7 नम्बर वाडा कार्यालयले पनि समन्वय गरिरहेको कुरा म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। होला अहिले पछिल्लो समयमा अहिले यो चैत वैशाख पात झर्ने, फुलहरू झर्ने समय पनि हो, केही उराट देखियो होला, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा नगरपालिका वाडा चुक्दैन र त्यो बाल अस्पताललाई पनि झकझकाउने काम गर्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
भिन्न मिडिया एन्ड रिसर्च प्रालीको समन्वयमा भएको कार्यक्रममा आआफ्ना वडाका सन्दर्भमा उठेका प्रश्न तथा जिज्ञासाको सम्बन्धित वडा अध्यक्षहरूले जवाफ दिनुभएको थियो। यस्तै दमकभित्र रहेका विभिन्न सरकारी कार्यालयहरूको सेवा प्रवाह लगायतका विषयमा उठेका प्रश्न तथा जिज्ञासाहरूका बारेमा सम्बन्धित कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले जवाफ दिनुभएको थियो।